देखि महेन्द्रनगर घटना चौकी अहिले 2 बजेको छैन, पछि खुल्ने भावनाले मोटरसाइकलमा जानुपर्छ। 100 रुपियाँ हो, ठिक छ, धेरै राम्रो हुन्छ। अब कहिलेकाहीँ तपाईँ धेरै धेरै हुनुभयो भने के भन्छ, यो अटो पनि पाइन्छ, अटोमा पनि जान सक्नु होला, मजाले जानु होला नआत्तिएर। मलाई नि हतार छैन, म केदारनाथबाट आएको हुनाले लगभग इन्डियाबाट नेपालबाट गएको एक हप्ता, अल्मोडा 3 दिन, त्यसपछि गौरीकुण्ड केदारनाथ दर्शन गरेँ, त्यसपछि केदारनाथबाट हिजो अल्मोडा, आज रिटर्न यहाँ पुगेँ। के भन्छ यहाँ बनबासा। अब केही समयपछि महेन्द्रनगर पुग्छु, त्यसपछि घर पुग्छु। I'm so happy. भगवान्को दर्शन गर्नु पनि सबभन्दा ठुलो कुरा रहन्छ जिन्दगीभरि कामै काम होइन, कहिलेकाहीँ कति गर्ने, त्यसपछि बाँकी कुरालाई निरन्तर दिनुपर्छ। यो पनि ठुलो कुरा हो, बाँकी कुरालाई निरन्तर दिनु पऱ्यो, पढ्नु पऱ्यो। अब त भनेका चिजहरू परिपूर्ण हुन् भन्ने मेरो केदारनाथ दर्शन यति कुरा थियो। अब त्यसपछि काठमाडौँ रिटर्न, केही समयपछि काठमाडौँ रिटर्न हुनुपर्छ। ठिक छ, बेस्ट, सबभन्दा राम्रो भनेको यो हो। यस्तो हुन्छ बाबु इन्डियामा हेलमेट, हेल्प भैया हेलमेट नहीं है, हेलमेट इन्डियामा यस्तो हुन्छ। तर नेपालमा यदि हेलमेट छैन भने सिधा चलान 500 1000 टक्रङ्गै हानिन्छ। त्यो हेलमेट त आफ्नो लागि किन त्यो मलाई थाहा छ होइन, म आफै पनि सेफ हुनुपर्छ। तर इन्डियामा यस्तो हुन्छ, दाजुले अब सट मारेर बिना हेलमेटकै यसरी ल्याइदिन्छन्। धेरैले, म धेरैचोटि आएँ मोटरसाइकलमा। तपाईँ अटोमा पनि जान सक्नुहुन्छ होइन, म मोटरसाइकलमा किन आएँ भन्दा मोटरसाइकलमा छिटो हुन्छ भनेर गेट बन्द छ माथि। गेट कति बजी खुल्छ दाजु?
2 बजे।
गेट चाहिँ 2 बजे खुल्ने भयो हुनाले यो समस्या भनेको बिहान कति बजे खुल्छ अहिले, अनि कति बजीसम्म बन्द, कति बजे खुल्ने हो?
6 बजे बिहान खुल्छ, 8 बजे बन्द हुन्छ, फिर 10 बजे खुल्छ, 12 बजे बन्द हुन्छ, 2-2 घन्टा ग्याप छ।
ए बिचमा 2-2 घन्टा भएर खुल्दो रहेछ यहाँनिर मतलब चाहिँ, भनेपछि 2-2 घन्टा खुल्ने बन्द हुने यस्तो हुँदो रहेछ। यो सुरक्षित मोटरसाइकलको सुरक्षित यात्रा हो, एकदम खुसी लाग्छ। अगाडि यो नेपाली मोटरसाइकल पनि ल्याउनु भएछ एक दिनको लागि। दिदीहरू स्कुटीमा, दिदीहरू स्कुटीमा हुन्छन्। यो बुढागिरी दर्शनको लागि गाडी चल्ला रहेछ गाडी। यो भिडियो चाहिँ युट्युबमै आउँछ है, धेरै लामो भएको हुनाले युट्युबमै आउँछ। आहा, लाग्यो पुल। तर पुलमा चाहिँ भिडियो नबनाउनु होला, पुलमा बनाने के लिए नहीं देते ना।
आने देते चलते नहीं।
नहीं यार भैया, मैं तो कौन कोई आदमी बोला था ना, मुझे पता नहीं था। समझ बनाने को मिलता है। दाजुको हेलमेट अगाडि छ, गरम लाग रहा होगा ना इससे। दाजु भन्छन् कि गरम लाग्छ त्यो भएर फुकालेरै राखेको छु म। जब ठन्डी टाइम आएको तब लगाओगे ना, ठन्डी में लगाएंगे मतलब। सही है भैया यार। दाजु ठन्डीमा लाउँछन्, अहिले यो गर्मीमा चाहिँ सबैले गर्मीमा लाउँदैन, लाउँदैन। तौलो कुरा केही छैन, ठिक छ। इन्डियामा लाउन पाइँदैन भने के अरे लाउन पाइन्छ भनेपछि आफ्नो सेफको लागि